खाने हो।
कस्तो गर्नुभएको होला कि
खा खा। सिँगाइ टोके पनि
आजको गुड धेरै मिठो रहेछ।
ल रमाइलो भएको छ होला के रे।
अगाडि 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 हेर्नु है, अगाडि टिप्पर आएको छ।
बाटो पनि देखाइनु अगाडिको घुन्छन्।
ठुलो।
विष्णु छ्याक्की छ नि, यता आफ्नै आमालाई लानै पर्यो, सौतेनी आमालाई टिका सिका
भिनाजु केही बोल्न छ भने बोल्नु है।
होइन ठिक छ, रमाइलो छ, यस्तै छ नि।
काइदा छ, काइदा छ।
एकदम घुमफिर छ।
अविस्मरणीय ठाउँ, नयाँ ठाउँमा आइएको छ होइन।
नयाँ ठाउँ।
साह्रै पाँचौँ नयाँ नयाँ
यो बाटो कच्ची बाटो,
भोलि मिरे सुङ्गा घुम्ने घुमिने भयो।
बाटो यस्तो छ कि।
पर्यटक छ, 2 किलोमिटर भनेर लेखेको छ, त्यसले चाहिँ पुरा छ भने
बिचरा
आरा ठिकै छ नि।
ठिक छ दिदी, यहाँ मैले गुड निकाल्दैछु है।
एकदम गुल्मीको
ल यता गुड देखाउ त, कस्ता गुड पनि कस्तै काम काम जस्ता रहेछन् कि बाक्लामा भएको है।
गुल्मीका गुड खाँदै हिँड्ने छ।
काम त मलाई भात दिनु नि त, सकिनँ क्या भाँच्नलाई।
काट्न मन त मलाई भोक
दिदीहरू खाँदा छैन गाउँ।
के भएको छ, सक्यो
गुलियो कम खाम भन्ने हो।
यो गुड गुलियो त क्या दिदी, चिनीको गुलियो खाइन्छ।
अँ चिनीको गुलियाले हो।
कच्ची बाटो धुलो बाटो त्यति हो र
एक दिन न्युजमा आएको थियो, फोन गर्न भुल्नु भएन झ्याउनु रहेछ कि।
त्यो बोल्ने गरी भने भेट्न जाने गरी पनि हुँदो रहेछ कि त्यस्ता।
एक दिन त हामी भेट्न जाने भनेर गएको जानलाई त अब उसले अब भाउजूले शोभाले चाहिँ के भने भाउजूले भेट्न चाहिरहनु भएको रहेछ भने अनि
अहिले नै छन् इन्सपेक्टर नि।
त्यही यहाँ बुढो रहेछ।
आमाको बसाइ चाहिँ गजबको छ कि। बस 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 कि।
बसाइ राम्रै हो, यहाँ बसेर के छ।
शोभाको बुढा पनि प्रहरीमा जाउँ क्या।
हो, पुलिस अलिक हेभी भनेको सिनियर त शोभा सिनियर हो क्या, इन्सपेक्टर हो यो।
कहाँ
तर ऊ चाहिँ भिआइपीहरूसँगै हिँड्छ क्या।
म त सब हजुर के
काठमाडौँ यहाँ चटक्कको राम्रो।
कति छ कहिले आयो?
थकाइ त।
औँसले छुटो तारालाई त्यही बिरालो छ।
यो कच्ची बाटो, कच्ची बाटो भइसक्यो धेरै।
तारा औँसले खान
हजुर
यसरी
पाइएन, अर्को बाटो हिँड्ने त्यही बिरालो छ भन्नु।
छैन,
औषधि यो बाटो पनि होला।
होइन, यहाँ पनि पाइन्छ र औषधि त।
असल त
ए रहेछ ती यो माथि
ऊ ऊ त्यही
आइहरू त अहिलेको आउँछ
होइन होइन, अलि माथि भए पर्दैन, त्यो त्यहाँ त सकिन्न।
रहेछ के अरे पल्लो पट्टि।
काफलले जगाइए के औँसलो
पर्ने रहेछ।
काफल त खानु खाइयो,
खानु खाइयो। आज त साँच्चै रहरै पुऱ्याएर खाइयो।
रहरै रहरै पुनेरी खाइ
रहरै पुग्ने खाइयो काफल त।
मिठा पनि अति रहेछ,
काफल
धेरै मिठा। अझ पछिल्ला त धेरै मिठा है।
ओ काफल खाएपछि त त्यो काँक्रो पनि मिठो भयो नि पछाडिको त।
पछिल्ला।
पहिला काँक्रो कति मिठो भएको थियो है।
त्यही भएर म नखाएको कसै काँक्रो।
धुली बेसी आयो, धुली बेसी।
ठाउँ राम्रै रहेछ, धुली बेसी
फोटो खिच्ने जस्तो रहेछ नि त, को बसेको रहेछ
त्यहाँबाट अझै उतै रहेछ उसको त। अन्त
दिन जति के अन्धार भइएछ। अब एकचोटि होला फेरि टिन बेच्नु।
पुराना घर
यो टिन लाउने ताकत त होला त, यति कमायो नि होइन एकैचोटि।
मेरो दिनको 10,000 रुपियाँ कमाइथ्यो मेरो बेला।
10-15 हजार त टिन मात्रै थियो।
10, 15, 12।
अब पानीबाट दिङ आउँदै यो दिङ हो, हामी त्यहाँ बाबु बसेको पादी
दिङ हो कि यो पाँच कहाँ र
त्यहाँ पाँच
हो। ए
तिम्रो घर के माथि देखाइदियो नि तिम्रो घर।
मेरो घर यता हो नि, यता पारी हो नि मेरो।
यहीँ माथि होइन र?
अँ पारी यता, गण्डकी पारी हो कि।
हो, यही पारी घर त
उ के उहाँ देखाइदिनु भएको छ कि बिराजु?
अँ हाम्रो घर त यता गलाम।
त्यो खलामको पारी।
त्यो कुन ठाउँ रहेछ त्यहाँ घर?
खै
त्यही त्यो घरै देख्यो यिनीहरूको।
हाम्रो घर त देखिन्न भिनाजु, अलि छेउमा पर्दैन।
त्यो के रहेछ त्यो
अहिले गाउँपालिका होला।
ठुल्ठुलै रहेछ कि त्यहाँ?
यो यिनीहरूलाई कायदा भयो भन्नु पर्यो। आखिर त्यो भए पनि त्यहाँ यहाँ कोही बस्ने गर्ने यहाँ विष्णु, यो घर अरू को छन् अहिले यहाँ के?
हजुर हाम्रो घरमा कोही हुनुहुन्न कि? घरमा चापी ल्याएको छ, अहिले कोही पनि बस्नुहुन्न।
खतरा खतरा ढुङ्गा झर्छन् कि यस्ता।
अलि शक्ति आयो कि
के हान्ने फेरि?
लक्ष्मणजी, नास्ता खाएपछि अलिक शक्ति आयो कि?
खाएको खाइछौ,
1 2 3 4।
खाएको खाइ खाएको खाइ हिँड्नु देखियो र।
खानेकुरा त बन्दै भएन, अब बन्द होला।
चरप्प सुकाएर हेर
तारालाई निद लाउनु छोडो कि नै?
छोडो मलाई।
त्यो पिराले भ्यायो कि?
लास्ट पिरको रहेछ यार त्यसलाई भनेको मैले।
पिरो एकदम टेस्टी रहेछ, तर पिरो रहेछ कि।
मिठो त मिठो पकाएको।
मिठो त कति मिठो पकाइ कि।
पिरो नबनाऊ नानी भन्नुभएको थियो कि झन् बनाऊ भन्दै भएछ।
त्यसले फोहोरी भ्याइ उहाँ गजब गजब पालिहाल्यो। अँ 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 तिनवटा मात्रै 1500 71 रुपियाँ चाहिँ।
भैँसीले दुध नदिए फुक्ने भयो।
ढुङ्ग्याएर बा आउनुहुन्छ कि फुक्नु मात्र दिदीका बुवा फुकिदिनुहुन्छ।
टिका पुगेको थियौँ हामी, खास एकचोटि फुकेँ कि मैले
केटा झन् एकदम फुल पर्दैन।
यो बाटो त म बल्ल हिँडेँ, यो बाटो बनाएदेखि त।
म पनि पहिलोचोटि हो।
अँ, पहिलोचोटि चाहिँ त्यही अरविन्द जाँदा हरिम चौरसम्म आइयो, यतातिर त बल्ल।
होइन होला, हरिको आमा यस्ता हो कि तिम्रो गाडीलाई अप्ठ्यारो हुने, त्यही भएर मैले भनेको।
यस्तै भयो कि तल
यहाँ यो गाडी निस्किन्न नि, कहाँ निस्किन्छ र?
हर्मी चौरबाट त्यही 10 मिनट लाग्ला होइन?
ल बाई। यस्तो थियो कि आगो लागि सुरु भयो, अब त्यहाँ त्यति फ्याट्ट निभाइदिने नि, अनि जलेर भ्याइ।
हिजोको त आग लागि त भव्य थियो नि बाबा, रातै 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 धुर्बल राखेको रहेछ।
औ
यहाँ
अँ, के चाल थियो?
आर्मी चौरको।
अँ,
हिजो बेसी त्यही त नि अलिअलि उता च्याप्प निभाउने भने हो क्या, जङ्गलमा लाने के नगर्ने बर्बाद बनाउँछ।
त्यही त।
सर्दै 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 जान्छ क्या, चराचुरुङ्गीहरू बिचरा मर्ने हुन्।
गङ्गाजीको त नाम मात्रै रहेछ,
यो बिर्गा के अरे बिर्गाका यो त पाँचतिरका यिनीहरूलाई गण्डकी त पानीको रहेछ।
पानीको पिरालो भएन कि यहाँ पानीतिर त कहाँ
सर भेट भयो नि बेसी के सर।
कहाँ यहाँ चाउचाउ खाएको एउटी बुढी आइमा यहाँ त्यहीँ हेरेर मलाई त किन खानु।
अन्त नि
यहाँ पिपलीको जल खानेले खाने, यहाँ कुदु पानी खुवाउने, रमाइलो भयो।
मैले सपनामा यस्तो कुटी देखेँ, मैले एउटा कुटी बनाएको थिएँ कि बाँसको,
कालीगण्डकी ब्याम साइड आइपुग्यो। रिन्डी हुँदै पाँदी हुँदै
गर्नु
टोल बाले
हरिचौक हुँदै कालीगण्डकी।
यस्तो कचडा बाले
ए, यहाँ पनि आगो पोलेको रहेछ क्या।
ओह्रालो मिसिल चल्दो रहेछ। मिसिलले एबिएस भन्छ। एबिएस भनेको के हो र?
Automatic braking system
ए त्यो हुन्छ। ओह्रालो झर्दाखेरि एबिएस आउँदो रहेछ,
अटोमेटिक लगाउँछ। एबिएस सिस्टम एक्टिभ भएको बेला देखिन्छ नि,
त्यस्तो हो।
सेफ्टी के एउटा।
मान्छे कहाँ देखाउन यहाँ घुम्न आउँछन्, हामीले यहाँ हेरिया छैन भित्र कि।
मान्छे बिहा गर्ने
भित्र हेर्नु भयो होइन?
अह गएको छैन,
मैले बिहा गर्ने बित्तिकै तुरन्त उठेर कुद्न घुम्न निस्किरहेको।
होइन, म त गोवा धेरै भित्र।
म त गएको छैन भित्र,
म यहाँ छिरेर बल्ल सर
म गएको छैन कि भित्रै गएको छैन।
म त अरू बेला चाहिँ देखिको चाहिँ आइपुगेँ।
हामी त बर्खामा बसेको, पानी त जयो गण्डकीभन्दा मुनि पनि गएको, पानी तप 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 टपमा पानी झरेर डर लाग्छ।
अस्ति नै डिसेम्बरबाट माथि चढेको।
अँ, पोटलबाट पनि आउनुहुन्थ्यो कि हाम्रो त्यो सैनामाको छोराहरू पनि त्यो आँधीले गर्दा मिसिएको हेर्नु भन्दै आउनुहुन्थ्यो त्यो
हाम्रो सैना त कहाँ गइन् गइन् पूर्तिघाटतिर गइन्, सैना नै गइनँ मैले।
याद आउँछ।
तिमी छैन सर।
सैना हुनुपर्ने कि कहाँ छन् कहाँ।
गोटीहरूलाई सोध्ने नि थाहा।
नाम के हो?
मेरी पनि थिइन् सैना शान्ति हुन्। तर अहिले काठमाडौँतिर छन् अरे कि।
राम्ररी टिपिक्क कि थिइन् कि के भयो कता छन्?
सैना त मेरी पनि अति राम्री।
बोटाइन जस्तै थिइन्।
राई हो मैले लगाएको।
ए ए अन्त यहाँ बोटाइनसित सैना पर्छन् कि मेरीमा सधैँ यसलाई आएको
राई हो, एउटा छोरा पाएछ नि, तर कति मिलिन्थ्यो कि अब अहिले थाहै छैन।
कहाँ के
हेटौँडा कि
भन्नाले
भन्नाले उहीलाई क्या तिमीले उतै लगाइदेऊ।
ए धरान कि, धरान कि हेटौँडा घर। अहिले काठमाडौँ बस्दैन। मैले यहीँ के उस हुँदा प्रोजेक्ट हुँदाखेरि त्यो उस कहाँ रमेशहरू कहाँ बस्ने त्यही बेला लगाएको।
ए
एट छ होला।
एड पनि छैन कि
छोडेपछि छोड्या छोडाइ भन्छ।
छोडेपछि छोडा छोडा भइँदो रहेछ कि।
बिस्ने नम्बर अस्ति राखेको थिएँ, कता पुग्यो?
मेरो
सेभ गर्छु भने तिम्रो माया दिदीको, माया दिदीले लास्टै हँसाउने के फेरि।
नम्बर त चाहिँदो रहेछ, राख्नुपर्छ नम्बर त।
तिनजनाको राखे कि कुन चाहिँ पनि भोलि त्यही छ न छ। हिँड्ने बेलामा आएको थिएँ तिमीसित, यहाँ त्यत्तिकै सेभ नगरेपछि नगरिया नगरै हुन्छ।
त्यही त। आधी मन आइयो, आधी मन आधी पारी घाँस काटेर त्यहाँ निस्किएका बाटाहरू के अरे नि। अहिले गाडी हिँड्दा पनि थर्काइ लाग्छ जमाना फेरि हेर।
अरूलाई उछिनेर हिँड्थ्यो यो बाटो, स्वा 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 हिँड्थ्यो उकालो घाँस अबारे।
म ठुलबाले यहाँबाट घाँस काटेर हिँड्नुभएको म चाहिँ त्यति खाली हिँड्दा नि गोचन मसित बराबर हिँड्न सक्ने यार यत्रो उकालो।
ठुलो भए त त्यही भए त अघिसम्म 90 95 वर्ष।
यो बाटो के भाइ, यो बाटो त हिँडे छैन होला।
छैन।
हिँड्नु भएको एकचोटि दुरानमा त
ए त्यो दुरानमा साँच्चै हिँडेरै झरेको नि त।
हिँडेर निस्किँदा नि हिँडेर निस्किँदा सबै तल
अहिले त यी वनका खरबारी पनि घाँस राम्रो पलाउने भएछन् कि।
अँ राम्रो पलाउने भएको अहिले त।
पहिला त सबै सिरो र ऊ हुन्थ्यो कि के मुस्केरी
पातीहरू होइन, मुस्केरी पातीहरू हुन्थ्यो क्या पहिला।
यार बाबा हामी यता जाऊँ कि उता जाऊँ ल भन,
के अरे
यताबाट जाऊँ कि उता जाऊँ?
यताबाट कि उताबाट भन्नाले
यहाँ अरबिन निस्क्यौँ कि
सिधै गएर पस्ने कि
अहिले हामी त्यहीँ जाऊँ।
त्यहीँ सिधै जाऊँ, त्यहाँ पस्छौँ र निस्क्यौँ राति।
यहाँ मिसाएपछि
त्यो उस बनाउनु पर्छ होला नि झोला।
होइन त्यो झोला एउटै झोला उसमा त्यो फलफुल राख्नु होला र
फलफुल लिएर आएका त्यहाँ दिएपछि भ्याइयो के अरे एकछिन
अनि पहिला उतै जाऊँ, उतैबाट म हुन्न र
कता कहाँ
दोकानतिर जाऊँ, दोकानमा त अरू सामान झोला झोला झारिदिउँ, यो गाडी माथि लाने कुरो भएन,
होइन हिँड्दै आउने फेरि।
गाडीमा जाउँ कि
दोकानमा त सीता भगवती होला नि के केटा भाइहरू छैनन् अब सानो कथर आउनु नि के राति
उतै गएर अनि गाडी त्यही राख्ने अनि उ गरे हुन्छ कि निस्केपछि जता राख्ने गाडी राख्ने अनि घर जाने हुन्न र।
हुन्छ त गऱ्यो।
त्यहीँ गरे हुन्छ कि।
राम्रोसँग आयो क्या, राम्रोसँग आराम लाग्दैन ल।
रामदाले घाँस लिएर आएको क्या
पछाडि राखेर लग्यो नि त राम्रो।
अन्त
ठ्याक्कै